निर्वाचनकै मुखमा दर्ता भएर 21 सिट जित्दै परम्परागत दलमाथि दबाव बढाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छोटो समयमै विवादको भुङ्ग्रोमा रुमलिएको छ। चुनाव जितेको केही समयमै नागरिकता प्रकरणमा सभापति रवि लामिछानेको सांसद पद गयो। सांसद बन्न पैसाको लेनदेन भएको अडियो प्रकरणमा ढाका कुमार श्रेष्ठले पद गुमाए। लामिछानेकै विश्वासपात्र डाक्टर मुकुल ढकालमाथि पार्टीले अनुशासनको कारवाही गर्दै महामन्त्री र केन्द्रीय सदस्यबाट हटायो। नागरिकता लिएर रविले पुनः चितवन 2बाट चुनाव जिते। तर एउटा होइन, 4 जिल्लामा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलिरहेको छ। रूपन्देही जिल्ला अदालतले रविलाई धरोटीमा रिहा गरे पनि उच्च अदालत तुलसीपुरले बुटवल इजलासको आदेशपछि रवि फेरि थुनामा पुगेका छन्। रवि थुनामै रहेका बेला रास्वपालाई अर्को झट्का लाग्न पुगेको छ। कुनै समय पार्टीले निकै भरोसा गरेकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छिन्। एक पद एक व्यक्तिका लागि राजीनामा दिएको दावी उनको छ। तर उनले पत्रमा सभापति लामिछानेदेखि पार्टीको विधि, पद्धति र प्रणालीमाथि दर्जनौं प्रश्न उठाएकी छिन्। छोटो समयमा ठूलो उतार चढाव बेहोरेको रास्वपालाई सुमनाको राजीनामाले थप झट्का दिएको छ। निर्वाचन मार्फत जनताले अभूतपूर्व जनमत दिए पनि पार्टीले आशा देखाउन नसकेको उनको आरोप छ। यति मात्रै होइन, सुमनाले आँट गरेर सभापतिमाथिको सहकारी ठगीको अभियोगबारे बोलेकी छिन्। उनले सहकारी ठगीलाई प्रतिशोध मात्रै भनेर उम्किन नमिल्ने आशयको गम्भीर सवाल खडा गरेकी हुन्। व्यवस्थापन परामर्शदाताको रूपमा विदेशका प्रतिष्ठित संस्थामा काम गरेको दावी गर्दै आएकी सुमनाले वैकल्पिक राजनीतिको वकालत गर्ने पार्टीमाथि थुप्रै प्रश्न खडा गरेकी हुन्। आफू पदाधिकारी भए पनि महत्त्वपूर्ण निर्णय अरू नै स्रोतबाट थाहा पाउनुपर्ने स्थिति आएपछि पद त्याग गरेको उनको दावी छ। कुनै समय सभापति रवि लामिछानेको भरोसा, विश्वास र स्वदेशदेखि विदेशसम्म पार्टीको नामलाई ब्रान्डका रूपमा चिनाउने पात्र थिइन् सुमना। तर रवि एकपछि अर्को विवादबाट नउम्किँदै सुमनाले पार्टी प्रणाली, नेतृत्व र कार्य सम्पादनमा गम्भीर प्रश्न उठाएकी हुन्। एक व्यक्ति एक पदको पक्षमा रहेर सांसद भएरै पार्टीमा सक्रिय हुने उनको प्रस्तुति छ। तर यसअघि सहमहामन्त्री र सांसद भएकै बेला सुमना शिक्षा मन्त्री थिइन्। पार्टीमा नेतृत्वसँग ट्युनिङ मिल्दासम्म उनले बहुपदलाई पनि समस्या मानेकी थिएनन्। तर सभापतिमाथि गम्भीर आरोप लाग्दा पार्टी बचाउमा मात्रै लागेको, सभापति पार्टी जिम्मेवारीबाट अलग हुन नचाहेको जस्ता विषयलाई उनले अहिले गम्भीर मानेको देखिन्छ। कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई राजीनामा बुझाए पनि लामिछाने फेरि पार्टी सभापतिको हैसियतमा फर्किएको समेत सुमनालाई मन नपरेको देखिन्छ। चैत 18 गते रविले केन्द्रीय कार्यालय वनस्थलीमा सभापतिको हैसियतमा केन्द्रीय समितिको विशेष बैठक राखेका थिए। चैत 18 गतेको मिति राखेर श्रेष्ठले दिएको राजीनामा पत्रमा लामिछानेलाई उनले पूर्व सभापति भनेर उल्लेख गरेकी छन्। मुद्दा विचाराधीन रहेकै अवस्थामा लामिछानेले पार्टी सभापतिको हैसियतमा बैठक समेत राखेका थिए। घन्टी बजाउँदै पार्टी काममा फर्किएको 6 दिनमै रवि जेल चलान भए। आफूले दिएको राजीनामा बिहिबारको बैठक पूर्व सार्वजनिक नगर्न आग्रह गरे पनि नियोजित रूपमा बाहिर ल्याएको तर्क उनले गरेकी छिन्। बैठक हुने दिन नै सुमनाले राजीनामा दिएको समाचार बाहिरिएको थियो। आफ्नो अपेक्षा विपरीत राजीनामाको विषय बाहिरिएपछि उनी झन असन्तुष्ट बनेकी हुन्।